तपाईले सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स नलिएको कति भयो? केही दिन, महिना वा वर्ष? पक्कै केही वर्ष त भयो नै होला। किनभने यातायात कार्यालयले बितेको 3 वर्षमा लाइसेन्स दिन त परको कुरा, छाप्न धरी सकेन। त्यसैले तपाई मात्र होइन, लाइसेन्स लिन नपाएका सवारी चालकको संख्या 25 लाख नागेको छ। अर्थात् तपाई जस्ता लिखित र ट्रायल पास भएका अनि सरकारले तोके जति पैसा तिरेर हातमा नगदी रसिद बोकेर हिँडेका 25 लाख सवारी चालकसँग लाइसेन्स छैन र विडम्बना अहिलेसम्मका हरेक सरकारले त्यो एक थान लाइसेन्स दिन सकेन। तर अब चाहिँ केही आशा पलाएको छ, किनभने 12 लाख स्मार्ट लाइसेन्स यतिबेला छापिने क्रममा छ र त्यो शुक्रबारदेखि नै भटाभट बाँड्ने तयारी नै भएको यातायात व्यवस्था विभागले दाबी गरेको छ। विभागको दाबी पत्याउने हो भने शुक्रबारदेखि लाइसेन्स नपाएका 12 लाख सेवाग्राहीलाई लाइसेन्स वितरण हुँदैछ र 25 लाखमा छापिन बाँकी रहेको 13 लाख लाइसेन्स थप 6 महिनापछि छापेर वितरण गर्ने दाबी गरिएको छ। आखिर के छ त यसको वास्तविकता अनि कस्ता सेवाग्राहीले पहिलो प्राथमिकतामा पाउँदैछन् त शुक्रबारदेखि वितरण गरिने लाइसेन्स? हो, सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सको लिखित र ट्रायल पास गरेर अनि भएकै लाइसेन्सको नवीकरण गर्दा पनि हातमा लाइसेन्स नपरेकाहरूले अब भने लाइसेन्स पाउने आशा जागेको छ। यतिका समय यातायात कार्यालयले हातमा थमाएको रसिदका भरमा सवारी चलाउनेहरूले अब भने लाइसेन्स पाउने यातायात विभागको दाबी छ। बितेको 3 वर्षदेखि यातायातले छाप्न छाडेको लाइसेन्स अब सुरुमा 12 लाख थान छापेर शुक्रबारदेखि वितरण गर्ने अनि बाँकी 13 लाख थान 6 महिनामा वितरण गर्ने यातायातको दाबी छ। यसलाई तत्काल पत्याउँ र विश्वास गरौँ। यातायातको दाबी अनुसार फेरि पनि लाइसेन्स छापिएन वा वितरण भएन भने खोज खबरको खबरदारी त सदैव जारी रहनेछ नै।